उसलाई चाहिँ एकदमै अब धेरै कमेन्ट नराम्रो आएर चाहिँ समीक्षालाई चाहिँ एकदमै गाह्रो भएको रहेछ, ऊ चाहिँ रोइरहेको थियो होइन। त्यो देख्दा चाहिँ मलाई चाहिँ एकदमै नराम्रो लाग्यो। अब
तपाईँ सँगसँगै उदाउनु भएको एकजना सिङ्गरले यति धेरै गाली खाइरहनु भएको छ हिजो अस्तिबाट होइन?
हजुर।
त्यो उहाँले I think properly केही इन्टरभ्यूमा बोल्नु पनि भएको थिएन, तर उहाँको एउटा रियाक्सनले गर्दाखेरि त्यति धेरै नेगेटिभिटी फैलिराखेको छ होइन?
मलाई त अब खुसी नै लाग्छ, भाइरल भने नि जे भने नि होइन। अब जे होस् गाएको त मन पराउनुहुन्छ नि त, मैले गीत गाउँछु भने त सबैलाई थाहा छ नि त होइन।
तपाईँहरू अलिक जेन्युन काम गर्ने कम्पोजरहरूलाई यो भाइरलले कतिको इफेक्ट गरिरहेछ?
तर अब भाइरलले हामीलाई गाह्रो पारेको छ, एउटा स्ट्रगल गरेर आउने मान्छेलाई गाह्रो पारेको छ भन्दा पनि एउटा सर्टेन टाइमभरिको लागि बुटुङ टुङ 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 त्यही हुन्छ नि, मान्छेले रुचायो त्यो भाइरल। तर त्यही व्यक्ति फेरि गुटुङ टुङ टुङ त्यही हिसाबमा गइरहेछ भने त्यो भाइरल होइन।
एउटा प्लेटफर्म चाहिँ एउटा प्लेटफर्ममा एउटा मान्छे एउटा ट्यालेन्ट आइसकेपछि त्यो पछिसम्म जान्छ भने चाहिँ त्यो एउटा ट्यालेन्टको रूपमा आउँछ होइन। तर एकछिन आएर एकछिन अस्ताउनु भनेको चाहिँ भाइरल हो।
त्यो मकै कालो हुनुको कारण पनि अलिकति गहिरो छ नि त त्यहाँनिर, त्यो भिडियोमा देखिहाल्नुभयो हजुरहरूले होइन, कति खालको त्यो गहिरो डिप लभमा थियौँ हामी। सुन न के म तिमीलाई आफ्नो भनौँ,
भन न के म तिमी
नमस्ते सबैजनालाई। कस्तो मिठो आवाज आएको। फर्स्ट अफ अल यहाँसम्म आइदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो निम्तो यो लाई स्वीकारेर यहाँसम्म आइदिँदाखेरि एकदमै खुसी भएको छु। अनि धेरै धेरै धन्यवाद छ, एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो रेडियो अडियोको दाई हुनुहुन्छ अनर, हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ, उहाँलाई धेरै धेरै एकदमै धेरै धन्यवाद दिन चाहन्छु। दाई thank you so much, भाउजू नमस्ते, thank you यहाँलाई पनि। अनि सँगसँगै यहाँ अगाडि एकदमै छुटाउन नहुने नामहरू मेरो लागि एकदमै सधैँभरि उच्च कोटीमा रहेको व्यक्तिहरू हुनुहुन्छ। मेरो आदरणीय दाई, रेस्पेक्टेड दाई हुनुहुन्छ, एकदमै राम्रो सङ्गीतकार, अहिलेको धेरै नै चर्चा कमाउन धेरै नै राम्रो राम्रो गीत दिइसक्नु भएको हाम्रो सङ्गीतकार दाई हुनुहुन्छ, हाम्रो भीम विशी दाई। धेरै धेरै धन्यवाद छ, यति मिठो गीत गाउनु पाएको छु मैले सुन नभनिकन। र सँगसँगै यहाँ अगाडि मैले देखेको छु मेरो प्यारी बुने, सबैले नाम नभने पनि चिनिहाल्ने मान्छे हो होइन। अनि रचना रिमाल हाम्रो आइडलदेखिको एउटा यात्रा थियो, त्यो यात्रा चाहिँ आज यहाँसम्म हामी निरन्तर भइरहेको छौँ, सँगै हामीले गीत गाइरहेको छौँ होइन। अनि बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ भने रचनालाई। अनि मेरो प्यारो दाई, एकदमै रेस्पेक्टेड दाई हुनुहुन्छ हाम्रो शान थापा दाई। उहाँको बारेमा त अब जति भने पनि एकदमै कमै छ होइन। म यति कुराले डिस्क्राइब गर्न चाहन्छु कि मैले भिडियो सुट गर्दाखेरि मलाई त्यो भिडियो सुट गरे जस्तो पनि लागेन कि, त्यति आनन्द, त्यति सजिलो, त्यति रमाइलोसँगले भिडियो सुट भयो। मैले पछि आएर दाइलाई पनि भने, दाइ मलाई त भिडियो सुट गरे जस्तो पनि भएको छैन, साँच्चै नै राम्रै भइरहेछ त दाइ भनेर मैले यो क्वेसन पनि गरेको थिएँ दाइलाई होइन। यति सजिलो, यति सरल मान्छे, यति ज्ञानी मान्छे सायदै कमै हुनुहुन्छ मैले मेरो नजरमा चाहिँ, मैले देखेको नजरमा चाहिँ होइन। सो दाइलाई धेरै धेरै धन्यवाद छ। अनि एक मान्छे हुनुहुन्छ एकदमै राम्रो मान्छे,
धेरै नै।
धेरै नै राम्रो, व्यापक रूपमा होइन, अनि मेरो नजरमा झन् धेरै।
व्यापक। तपाईँको नजरमा झन् धेरै।
अनि फर्स्ट डेब्यू भिडियो यो जेनिसा अधिकारी, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, सँगै यसरी काम गर्न पाएँ मैले होइन। अनि यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। अनि अडियोको बारेमा धेरै लामो बोलेको छु कि मैले त।
होइन, होइन, बोल्नु।
अडियोको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो लगभग हामीले 2 वर्ष अगाडि होइन दाइ, 2 वर्ष अगाडि यो कम्पोज गरेका थियौँ मैती देवीको एउटा स्टुडियोमा बसेर है दाइ, मैती देवीको स्टुडियोमा बसेर हाम्रो प्रेमपुरी सर हुनुहुन्छ, उहाँको शब्दमा उहाँले शब्द पठाउनु भएको थियो मलाई। अनि मैले दाइलाई रिक्वेस्ट गरेँ, दाइ यो शब्दलाई यसो हेर्नु पऱ्यो दाइ, यस्तो राम्रो छ भनेर मैले दाइलाई भनेँ। दाइले त्यतिखेरै उतिखेरै दाइले गिटार समातेर यो मेलोडी निकाल्नु भएको हो कि। अनि यति राम्रो मेलोडी हुन्छ नि, अब ढिला आयो तर कडा आयो भन्ने टाइपको मेलोडी निस्क्यो। ढिला 2 वर्ष लागेर आयो।
तर एकदमै राम्रो मेलोडी छ, धेरै राम्रो गीत छ। अनि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले छुटाउन त छुट्याएको छुइनँ नि कसैलाई है। अनि ए यता छैन भन्दैछ यता हाम्रो सुनिल कटुवाल।
छैन भन्दा।
सुनिल मेरो प्यारो दोस्त यहाँ आइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ है। हाम्रो सुख दुःखको साथी सुनिल कटुवाल, यो म्यान रक्स। अनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. यो दुई शब्द म चाहिँ यहीँ टुङ्ग्यौँ।
होइन होइन,
दुई मिठा शब्द रचनाबाट जाओस्।
अरू पनि हुनुहुन्छ टिकटकमा चाहिँ। सबैभन्दा पहिला चाहिँ सबैजनालाई मेरो नमस्ते। अनि आज चाहिँ हाम्रो सुन न भन्ने गीत चाहिँ रिलिज हुँदैछ। अनि युट्युबमा गएर सबैजनाले सबै च्यानलमा है, किरण भुजेल अफिसियल युट्युब च्यानलमा गएर हेरिदिनु होला। अनि यो गीत चाहिँ हामीले धेरै अगाडि नै रेकर्ड गरेको थियौँ, अस्ति नै। अनि
धेरै नै अगाडि अस्ति।
किन सबैजना हाँसिदिने मेरो कुरामा, मैले भएकै कुरा भनिरहेको छु। अनि यो गीत चाहिँ गाउन पाउँदा मलाई एकदमै खुसी लागेको छ। हाम्रो भीम बिसी सरको सङ्गीतमा चाहिँ मैले गीत गाएको थिइनँ होइन, उहाँसँग एकदमै काम गर्न मन थियो। मलाई थाहा थिएन खासमा उहाँको सङ्गीत भनेर, मैले आज मात्र थाहा पाएको। दादाले मलाई भन्नुभएको थिएन कि, मैले सोधिनँ पनि, त्यही भएर पनि होला। अनि जे होस् एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ मलाई यो गीत गाउन पाउँदा चाहिँ।
किन हाँस्नु भयो?
भयो, मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। Thank you.
Thank you so much Rachana.
Thank you so much हजुरलाई धेरै धेरै धन्यवाद छ। र स्पेसली आज जति पनि यहाँ पत्रकार महोदय हुनुहुन्छ सबैलाई हाम्रो टिमको तर्फबाट न्यानो नमस्ते अनि न्यानो स्वागत पनि छ।
गर्मी भइरहेछ।
यहाँसम्म आएर हामीलाई एउटा सपोर्ट दिने माहौल जुटाइदिनु भएको छ, त्यसको लागि हामी एकदम आभारी नै छौँ। र स्पेसली सम्झिन चाहन्छु म रेडियो अडियो परिवारलाई, जसको कारण हामी आर्टिस्टहरूको गीतहरू एकदमै हिट
ताली बजाउँ ताली।
ताली ताली।
भइरहेको हुन्छ। उहाँहरूको मिडियाको मार्फत हाम्रो गीतहरू सधैँ हिटहरू भइरहेको हुन्छ, त्यो उहाँहरूकै कारण हो। उहाँलाई एकदमै सम्झिन चाहेँ। आज प्रोग्राम पनि एकदम उहाँहरूको कारणले सक्सेस हुँदैछ होइन। अनि स्पेसली यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैको नाम भन्न नसकौँला, त्यही पनि मेरो साथीहरू हुनुहुन्छ होइन। यहाँ हाम्रो सुनिल कटवालजी अहिले एकदमै राम्रो गरिराख्नु भएको छ, अस्ट्रेलियाबाट आउनुभएको, एकदमै राम्रो म्युजिकलाई धेरै माया गर्ने मान्छे, सिङ्गर हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ, उहाँलाई सम्झिन चाहेँ।
के चाहिँ राम्रो गरिरहनु
र स्पेसली यहाँ हाम्रो टिम सान थापाज्यू अनि हाम्रो जेनिसा बहिनी, रचना बहिनी, हाम्रो किरण भाइ, हामी अडियोबाट हामीले एकदमै मेहनत गरेको छौँ होइन। अनि आशा छ सबैले माया गरिदिनु हुनेछ। अब केही छिनमा हाम्रो गीत युट्युबमा पनि आउँदैछ, किरण भुजेल च्यानलबाट आउँदैछ, सबैले सपोर्ट गरिदिनु होला। र हामीले हजुरहरूको सपोर्ट बिना हामी अधुरो छौँ, अनि हजुरहरूसँग कनेक्ट हुने सधैँ माहौल जुराइदिनु होला भन्दै उपस्थित जति पनि हुनुहुन्छ उहाँहरूलाई फेरि पनि सम्झिँदै ढोक प्रणाम गर्दै बिदा हुन्छु। Thank you so much.
हजुर, thank you very much. सर्वप्रथम त हजुरले ह्याप्पी बर्थडे भनेर विस गरिदिनु भयो होइन। अनि thank you very much सबैजनालाई, यहाँ उपस्थित हुनुभएको सबैजनालाई बर्थडे विस गरिदिनु भयो होइन। म एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि भिडियोको बारेमा भन्नुपर्दाखेरि अब मलाई सम्पूर्ण फर्स्ट टाइम हो मेरो, सबैजनालाई म चिन्दिनँ होइन, त्यही भएर सबैजनालाई चिन्दिनँ, त्यही भएर चाहिँ भिडियोको बारेमा भन्नुपर्दा सबैले, सबै टिमहरू, सबै म्युजिक कम्पोजर, सबै प्रड्युसर, सबै टिमहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम चाहिँ हाम्रो डिरेक्टर सान थापा सरलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको नाम चाहिँ मैले सुरुदेखि नै अब गीतहरू मन पर्थ्यो उहाँको होइन, गीतहरू निक्लेको बजारमा निक्लिँदाखेरि चाहिँ म हेर्थेँ। अनि एकदमै मलाई चाहिँ उहाँसँग काम गर्ने एकदमै पहिलादेखि नै मन थियो है। त्यही भएर मैले चाहिँ यो गीत सुन्ने बित्तिकै होइन सान थापा सरसँगै गर्ने भनेर चाहिँ मैले सोचिसकेको थिएँ होइन। अनि यो मेरो फर्स्ट टाइम हो, तर यो फर्स्ट टाइम भिडियो गर्दाखेरि मलाई दादासँग एकदमै कहिले पनि मलाई त्यो फर्स्ट टाइम गर्दैछु भन्ने फिलै भएन होइन। मलाई एकदमै सजिलो कम्फोर्टेबल भयो यो भिडियो गर्दाखेरि चाहिँ। अनि एकदमै राम्रो बनेको छ भिडियो पनि है। हजुर सबैजनाले हेरिदिनु होला एकचोटि होइन। अनि अब के भन्नु, हजुर दुईजना यो गीतको एकदमै सिङ्गर हुनुहुन्छ दुईजना रचना लिम्बू र किरण भुजेल, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो गीत बनेको छ है, यति भन्न चाहन्छु। अनि फेरि पनि धन्यवाद है बर्थडे विस गरिदिनु भयो। Thank you very much.
यो सम्भवतः मेरो फर्स्ट टाइम नै होला यसरी मिडिया अगाडि बोल्दैछु आज होइन। लगभग म 13-14 वर्ष भयो होला मिडियामा आएको।
र विभिन्न पब्लिसिटी डिजाइनको मार्फतमा म आएको थिएँ र आज एज अ डिरेक्टर काम गरिरहेको छु म्युजिक भिडियोमा र आज म यहाँ सबजनाको अगाडि छु होइन। र यसरी बोल्ने मौका पनि पाएको थिएन र सायद म कतै पनि पार्टिसिपेट पनि भएको थिएन, सायद समयले गर्दाखेरि पनि होला। र सर्वप्रथम हाम्रो कलाकार जेनिसाजीको आज बर्थडेको एउटा स्पेसल डेमा हामीले चाहिँ यो भिडियो लन्च गर्दैछौँ र यसको लागि यो लन्चको लागि जुन सपोर्ट गर्नुभएको छ रेडियो अडियोको लागि, रेडियो अडियोलाई पनि एकदमै thank you भन्न चाहन्छु। र रेडियो अडियोको जुन स्लोगन छ एक खान दुई कान मैदान भने जस्तै हाम्रो भिडियो अनि भने जस्तै
यसमै छ मजा।
ठिक छ।
हाम्रो भिडियो पनि यहाँबाट लगभग भिडियो त नभनौँ अडियो मार्फत नै अब भिडियो पनि सर्च गर्नलाई सजिलो होस् भन्ने सर्च इन्जिन भनौँ न होइन, सजिलो होस् भनेर आज यहाँ प्रोग्राम गरिरहेको छौँ र अहिले हामी स्टिल लाइभमा छौँ होला सायद। र यहाँ उपस्थित सबैजनालाई thank you भन्न चाहन्छु। र अब भिडियोको पार्टको कुरा गर्दाखेरि एकदमै मिठो गाना रहेको छ, लभ सङ, र एकदम सिम्पली प्ले छ, एकदमै ऱ्यास प्ले केही पनि छैन, सिम्पल प्ले छ। दुईजनाको केमिस्ट्री बिल्डअप गराएको छौँ र एउटा कमन पिपुलको लभ स्टोरीलाई प्ले गरेको छौँ यसमा। र अहिले पछिल्लो समय जुन म्युजिक भिडियोहरू बनिरहेको छ एकदमै हाई बजेटदेखि लिएर हरेक चिजमा तामझाम, यो चिजलाई पनि अब हामीले कन्ट्रोल गर्नुपर्ने अवस्था पनि आएको देखेको छु होइन। पहिला गीतको मुड के हो होइन, अब गीतमा धेरै राम्रो ड्रेस लगाएर बबाल गरेर धेरै खर्च गरेर भिडियो राम्रो बन्ने हो कि गीतको एउटा थिममा जाने हो होइन, यो चिजमा पनि अब ध्यान पुर्याउने बेला आएको छ। जुन तरिकाले अहिले म्युजिक भिडियोहरू पनि बनिरहेको छ र पछिल्लो समय मैले आफैले पनि कन्ट्रोल गरिरहेको छु म्युजिक भिडियो बनाउनुको लागि, एकदमै कम भिडियोहरू गरिरहेको छु किनभने अब यसको बारेमा हामी स्टडी गर्नुपर्ने अवस्था देखिरहेको छु। यही सिलसिलामा एउटा सिम्पल भिडियो बनाइ हेरौँ र एक्सपेरिमेन्ट पनि हो मेरो लागि यो भिडियो। पछिल्लो समय जुन तरिकाले मैले म्युजिक भिडियोहरू गरिरहेको थिएँ र अब यो तपाईँले बाँकी त म्युजिक भिडियो हेरेपछि नै थाहा पाउनुहुन्छ होइन। अब अरू केही क्वेसन छ भने क्वेसन गर्न सक्नुहुन्छ।
यति बेला चाहिँ किरण र हाम्रो जेनिसालाई दुवैजनालाई चाहिँ यो केमिस्ट्री जुटाउन लागि चाहिँ कतिको सजिलो पर्यो? यसमा चाहिँ अलिक बढी नै काम चाहिँ सान थापाले अलिकति बढी बदमासी गर्नुभयो कि अलिकति त्यो अलिक रोमान्टिक बनाउनु भएको रहेछ तपाईँहरूको जोडीलाई, त्यसमा चाहिँ कतिको सजिलो अप्ठ्यारो के भयो दुवैजनाले बताइदिनु होला प्लिज।
त्यति अप्ठ्यारो पनि परेन, त्यति सजिलो पनि थिएन हामीलाई। एक हामी आफू दुवैजना नयाँ मान्छे होइन भिडियोमा, ऊ झन् अब बिल्कुलै नयाँ, जेनिसा झन्, त्यही भएर अलिकति कता कता भिडियो गर्दाखेरि चाहिँ दाइले भनेको कुराहरू नपाउँदाखेरि, त्यो क्याप्चर गर्न नपाउँदाखेरि चाहिँ अलिकति यस्तो गरौँ उस्तो गरौँ भन्दाखेरि हो त्यो कुरामा चाहिँ अलिकति हामीलाई समस्या हो होइन। अरू त्यस्तो अप्ठ्यारो साह्रो गाह्रो चाहिँ त्यस्तो खासै परेन भनौँ न, किनकि डिरेक्टर नै यति अब कुल हुनुहुन्थ्यो होइन।
जेनिसा
भने नि मैले अघि तपाईँलाई भनिहालेँ, भिडियो हामीले सुट गरिरहेछौँ जस्तो पनि लागिरहेको थिएन कि।
जेनिसा त्यही हो त तपाईँको फिलिङ?
मेरो पनि त्यस्तै हो, सजिलो पनि भयो अलि मलाई चाहिँ अब फर्स्ट टाइम भएकोले अप्ठ्यारो पनि भयो होइन। सजिलो चाहिँ अब सबै दादाहरूको सहयोगले अब यस्तो गर यस्तो गर भनेर अनि सजिलो पनि भयो। अनि फेरि अप्ठ्यारो चाहिँ अब मलाई हेरिरहन अब त्यही उसमै गरिरहनु गर भन्नुहुन्थ्यो, अब 1 2 3 को गर भन्नु एक्सन भन्नुहुन्थ्यो, अनि म गर्थेँ, तर म कता हेरिरहेको हुन्थ्यो क्या फेरि कतिचोटि मिस्टेक गरेको गरेँ गरेँ त्यस्तै भयो। सजिलो पनि भयो अप्ठ्यारो पनि भयो, तर दादाहरूको सहयोगले राम्रो भयो भनौँ न।
अनि तपाईँलाई चाहिँ मकै पोल्न आउँदैन कि त्यो किरणलाई मकै डढेको धेरै मनपर्ने हो त्यसो भए?
बोल्दा बोल्दै डढ्यो।
मायामा हराएर
ए किरण, तपाईँलाई चाहिँ त्यो धेरै डढेको मकै मन परेको हो कि के हो खास कुरो?
खासमा मलाई मकै साँच्चै नै मनपर्छ, त्यही भएर डढेको पनि मनपर्छ, नडढेको काँचो पनि मनपर्छ।
त्यसमाथि माया मिसिएको।
तर त्यसमा फेरि त्यो क्यारेक्टरमा हामी दुवैजना यतिसम्म अब डुबेको थियौँ, त्यही भएर त्यो डढेको मकै के अब त्यस्तो अँगार पनि खान रेडी छौँ जस्तो फिल थियो त्यतिखेर भनौँ न।
रियलमा चाहिँ डुब्न पाइयो कि छैन कोहीसँग?
हजुर,
रियलमा डुब्न पाइयो कि छैन कोहीसँग?
रियलमा के डढेको मकै खान पाइन्छ कि नपाइन्छ भन्नुभएको?
रेलमा डुब्ने मान्छेसँग भेट भएको छ कि छैन तपाईँलाई उहाँले सोध्नु खोजेको, अथवा सिधा भन्दाखेरि चाहिँ अफ एयरको प्रसङ्ग सोधिरहनु भएको छ उहाँले।
ए
यो सोध्ने प्रश्न सोध्ने मान्छे चाहिँ मदन रिजाल हुनुहुन्छ।
मदनजीले अब एकछिन बाहिर निस्केर अलिकति हाम्रो वार्तालाप हुन्छ मदनजी होइन।
त्यो त बाँकी छ।
तर खासमा यस्तो हो, अब रियल लाइफमा र रियल लाइफमा चाहिँ अलिक फरक छ। अब रियल लाइफमा अलिकति नभएको अवस्था अहिले अलिकति यति मात्रै हो होइन।
अलिकति सिङ्गल हो।
त्यो करिब करिब सिङ्गल भनेको एउटा मुभी छ, हो त्यस्तै त्यस्तै खालको हो, त्यो करिब करिब सिङ्गल भने जस्तै हो।
र अब रियल लाइफमा त तपाईँले देखिहाल्नुभयो, यति रमाइलो हाम्रो लभ स्टोरी बगिरहेको थियो, त्यस्तै नै हो।
ओके रचनाजी, जस्तो कि यो गीत चाहिँ अलिकति तपाईँको अलि तपाईँले जुन गाइरहनु भएको गीतभन्दा अलिकति बढी नै भनौँ, बढी भन्दा पनि के भन्नु, यसलाई अलिक रोमान्टिक रहेछ गीत चाहिँ। यो गीत गाउँदाखेरिको त्यो क्षण चाहिँ कसरी सम्झिनुहुन्छ, त्यसलाई चाहिँ यो गीत सुन्दा कस्तो लागिरहेछ तपाईँलाई अहिले चाहिँ?
अहिले सुन्दाखेरि ठुलो आवाजमा अनि भिडियो पनि ठुलो फिल्महरूमा हेरे जस्तै भइरहेको थियो।
हजुर हजुर हजुर।
म केही बोल्यो कि हाँसिहाल्नुहुन्छ, म केही बोल्दिनँ, मलाई केही नसोध्नु यस्तै भन्नुभयो। मदन दाई हो कि मेन हाँस्ने जत्तिखेरै।
ओके
मैले के बोलेँ त नि, त्यस्तो हाँस्ने कुरै गरेको छैन मैले।
ओके, अनि अहिले तपाईँलाई त्यहाँ चाहिँ भिडियो हेर्दाखेरि चाहिँ आफ्नो अडियो चाहिँ कतिको सुट गरे जस्तो लाग्यो तपाईँलाई चाहिँ त्यहाँनिर?
राम्रो, एकदमै राम्रो लाग्यो।
ओके, भीम विशीसँग तपाईँको पहिलोचोटि भेटघाट हो यसमा चाहिँ आज चाहिँ तपाईँको?
हजुर, अब भन्नाले अगाडि पनि भेट्न त भेटेको, तर गीतै चाहिँ मैले यही हो गाएको फर्स्टमा चाहिँ।
ओके, उहाँको योभन्दा अगाडिको गीतहरू सुन्नुभएको छ छैन उहाँको तपाईँले अहिलेसम्म?
सुनेको।
सुन्नुभएको छ? ठ्याक्कै याद चाहिँ भएको चाहिँ भीम विशी सरको चाहिँ यो गीत चाहिँ एकदमै मन परेको चाहिँ भने कुन चाहिँ हो त्यो तपाईँको?
ए एक कान दुई कान मैदान भइदियो।
ओके ओके ओके, भीम सर, जस्तै कि यो अडियो चाहिँ तपाईँले निर्माण गर्नुभयो होइन, यो अडियो बनाउँदा चाहिँ कतिको अस्ति भनौँ तपाईँले अघि किरणले भन्दै हुनुहुन्थ्यो एउटा रेस्टुरेन्टमा तपाईँले यसलाई कम्पोज गर्नुभएको भन्नुभएको थियो, त्यही हो त कि अरू यसमा स्टोरी के छ?
एकान दुईखान मैदान।
त्यस्तै हो, हामी अब 2 वर्ष अगाडि भेट्दाखेरि किरण भाइसँग मैले पहिला गीत गरेको थिएँ। त्यो गीत गर्ने क्रममा हामी एउटा स्टुडियो रेकर्डिङको लागि गरेको भाइ, स्टुडियोमा गएको थिएँ। किरणले दाइ मलाई एउटा रोमान्टिक टाइपको गीत चाहिरहेछ, एउटा गरौँ न भन्ने कुरो भएको थिएँ। मुड आइरहेको थियो त्यति बेला नै, एकछिन हेरौँ त ट्राई गरी हेरौँ भने शब्द हाम्रो के अरे प्रेम पुरीजी हुनुहुन्छ, उहाँले शब्द पठाउनु भएको थियो। शब्द हेऱ्यौँ, शब्द हेर्ने बित्तिकै कस्तो फिल आयो क्या, ल हुन्छ नि त गरौँ न त भन्ने हिसाबले स्टार्ट गऱ्यो। तर अन the spot गरेको, तर यति राम्रो बन्छ जस्तो लागेको थिएन। तर सबै दाईहरूको हात, उदय दाईको एकदमै मिठो एरेन्जले गर्दा पनि सायद यो गीत मिठो सुनिएको होइन। कम्पोजिसन त अब त्यति कोसिस मात्र गरेको, त्यति राम्रो भएको छैन। किरणले चाहिँ अब उसको आवाजमा, किरण भयो रचना बहिनीको आवाजमा एकदमै कोलाब्रेसन एकदमै राम्रो भएको छ। जस त्यो क्षण हेर्दाखेरि चाहिँ अहिले चाहिँ सायद यो राम्रो चिज बन्नको लागि त्यति बेला अन the spot पनि राम्रै काम भएको रहेछ भन्ने चाहिँ लागिरहेछ मलाई चाहिँ।
त्यो अगाडिको आलाप चाहिँ कसको हो? रचनाकै हो त्यो?
त्यो चाहिँ यो हाम्रो एरेन्जर उदय दाई हुनुहुन्छ, उहाँलाई यो कुरामा जहिले अगाडि लिन्छु म होइन। यस्तो यस्तो पार्टहरूमा चाहिँ हामीले क्रिएसन गर्दाखेरि एउटा चिज बनाएको हुन्छ, दाइले त्यसमा लाइक सुनमा सुगन्ध भन्छ नि, त्यो दाइले सुगन्ध चाहिँ जहिले छरिदिनुहुन्छ क्या त्यो मेलोडीमा चाहिँ।
हामी एकदमै धेरै हाई बजेटका भिडियोजहरू हेर्ने बानी लागेको छ, स्टार मल्टी स्टारहरू भिडियोजहरू बन्न थालेका छन्।
एकदम।
अनि जो चाहिँ प्रड्युसर बन्नुहुन्छ होइन, उहाँसँग चाहिँ एकदमै हाई बजेटमा भिडियोहरू निर्माण हुन्छ, तर त्यसको रेभेन्यू के छ भन्ने ग्यारेन्टी नभइकन भिडियोहरू बन्दाखेरि चाहिँ धेरैजनालाई आपत परेर त्यो स्थिति सृजना भइसकेको छ। यो कन्सेप्टका भिडियोहरू बन्दा त उहाँहरूकै टिमसँग काम गर्दाखेरि यति सानो टिमसँग पनि यति राम्रो भिडियो बन्ने रहेछ भन्ने तपाईँले सुरुवात गर्नुभएको छ। कति सहज छ हाम्रोमा भिडियो मेकिङ निर्माताहरूलाई चित्त बुझाउन विशेष गरी चाहिँ?
अब म जहिले पनि एउटा कुरामा लडी नै रहेको छु, धेरै पहिलादेखि नै लडिरहेको म्युजिक भिडियो मेकिङमा होइन। मैले पहिल्यैदेखि नै अझ स्टारहरूभन्दा पनि सिङ्गरहरूलाई पनि अगाडि ल्याउने र सिङ्गर फिचरिङ पनि म्याक्सिमम् भिडियो मेरो राम्ररी चलिरहेको पनि छ अहिले होइन। र पछिल्लो समय मैले सिङ्गरलाई पनि फिचरिङ गराइरहेको छु र सकेसम्म म्युजिक भिडियोलाई चाहिँ हाई बजेटमा पुर्याउने हो, किनभने जुन तरिकाले अहिले रेभेन्यू आएको छ, युट्युबबाट आउँछ भन्ने जुन विम छ, एक्ज्याक्टली त्यो छैन होइन। र जति पछिल्लो समय मैले 100मा 100 त भन्दिनँ, र म्याक्सिमम् मैले यदि गीत राम्रो अडियो राम्रो छ भने त्यसलाई चाहिँ मेकिङमा खर्च गर्नुहोस् भनेर मेकिङ पनि गराएको छौँ र रेभेन्यू पनि उठाएको छ होइन। अब पछिल्लो समय जुन हामीले देखिरहेछौँ मल्टी आर्टिस्टहरू, जुन कुरा मल्टी आर्टिस्ट चाहिँ मैले यहाँभन्दा 4 वर्ष अगाडि नै मैले स्टार्ट गरेको थिएँ एउटा म्युजिक भिडियोमा होइन। त्यति बेला हामी त्यति धेरै सक्सेस हुन सकेनौँ। त्यसपछि मैले त्यो कुराहरूलाई ब्रेक गरिरहेको थिएँ र आजको दिनमा मल्टी स्टार भएर म्युजिक भिडियोहरू आइरहेको पनि छ होइन, कति राम्रो पनि चलिरहेको छ। मैले पछिल्लो समय खासै गरिरहेको छैन, किनभने ठ्याक्कै मैले चाहिँ रिस्क लिन नसकेको भएर। र एउटा डिरेक्टरले चाहिँ म्युजिक भिडियोको ग्यारेन्टी दिन त सकिँदैन, हामीले एउटा मेकिङ राम्रो गर्ने हो होइन, र यति भ्युज आउँछ, यति रेभेन्यू कलेक्ट गराइदिन्छु भन्ने कुरा चाहिँ हामी डिरेक्टरको हातमा पनि हुँदैन होइन। र अनेस्टली भन्नुपर्दा खासमा एउटा गाना हिट हुनको लागि या करोडौँ भ्युज जानको लागि म्युजिक भिडियोले चाहिँ सपोर्ट गर्ने होइन, त्यसले केही सपोर्ट गर्छ। मेरो विचारमा सायद मिलियनसम्म चाहिँ सपोर्ट गर्ला कि त्यसपछि अडियो नै राम्रो चाहिन्छ क्या। यदि अडियो राम्रो छ भने कुनै पनि स्पोन्सर बुस्ट या हामीले जति डिजिटल एडभर्टाइजिङ गर्छौँ त्यो पनि गर्नु पर्दैन होला जस्तो लाग्छ क्या। र मैले चाहिँ पहिला अडियो सुन्छु, अडियो सुनिसकेपछि त्यसको चाहिँ कतिको चाहिँ मार्केट हुन्छ, यो पनि एउटा one of the kind of business नै त हो नि होइन। त्यो अनुसार हामीले खर्च गराइरहेको छौँ। हामीले पनि मैले सकेसम्म चाहिँ धेरै बजेटिङ गराएर म्युजिक भिडियोमा तपाईँले यति खर्च गर्नुहोस्, तपाईँलाई यस्तो बनाइदिन्छु, यो चाहिँ अहिलेसम्म मैले चाहिँ गराएको छैन।
भीमजी, अब तपाईँलाई ल पछिल्लो समय चाहिँ नि हाम्रो एउटा विवाद चर्किरहेछ कि यो भाइरल र रेगुलर सिङ्गरहरूसँग गाउने गाउन लगाउने ट्रेन्डले गर्दा होइन, दुई चार दिनदेखि त त्यही नै मात्रै छ मिडियामा पनि, सामाजिक सञ्जालमा हेऱ्यो भने मात्रै पनि। तपाईँहरू अलिक जेन्युन काम गर्ने कम्पोजरहरूलाई यो भाइरलले कतिको इफेक्ट गरिरहेछ?
यो गम्भीर प्रश्न छ। अब यसको विषयमा चाहिँ म चाहिँ खास कस्तो भन्छु भने भाइरल भन्दा पनि अब तर ट्यालेन्ट चिज चाहिँ प्रायः भाइरल भएरै आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। कुनै बेला कोही चिज पनि सुरुमा भाइरल जस्तै हुन्छ, तर भाइरल चाहिँ कतिसम्म जाने भन्ने हुन्छ क्या। भाइरल एउटा प्लेटफर्म चाहिँ एउटा प्लेटफर्ममा एउटा मान्छे एउटा ट्यालेन्ट आइसकेपछि त्यो पछिसम्म जान्छ भने चाहिँ त्यो एउटा ट्यालेन्टको रूपमा आउँछ होइन। तर एकछिन आएर एकछिन अस्ताउनु भनेको चाहिँ भाइरल हो, तर भाइरल भएर पछिसम्म टिक्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
यो हिजो अस्तिबाट हेरिरहनु भएको छ सामाजिक सञ्जाल जे फैलिराखेको छ, कतिको अपडेटेड हुनुहुन्छ, के लागिराखेको छ त्यो हेर्दा, कमेन्ट्सहरू पढ्दाखेरि, ती भिडियोजहरू हेर्दाखेरि के लागिरहेछ?
त्यही त अब यस्तो हुन्छ, अब मान्छेहरूले कसरी लिने भन्ने हुन्छ कि अब जस्ट इन्टरटेनको हिसाबले लिने कि या त त्यसलाई अब पछिसम्म त्यसलाई जाने तरिकाले लिने भन्ने पनि हुन्छ होइन। तर अब मान्छेहरूले प्रायः गलत लिइरहेछ भाइरललाई होइन। मेरो विचार, मेरो पर्सनल थिङ्समा चाहिँ भाइरल भने गलत चाहिँ होइन, पक्कै पनि गलत होइन। किन मैले भने नि अघि पनि, यदि त्यो पछिसम्म दिगो हिसाबले आउँछ भने त्यो हिडन ट्यालेन्ट हो, एकछिन आयो पछिसम्म मिडियाले त्यसलाई फोकस गरेर अगाडि ल्याइदियो होइन। तर अब त्यो त्यत्तिकै रह्यो सेलायो भने चाहिँ त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई चाहिँ।
किरणजी, मेहनत गरेर आउने मान्छेलाई यो सर्टेन टाइम भ्युज कमाउनेहरू जो जो आइरहनु भएको छ भनेर आरोप लाग्छ नि, आरोप लाग्छ है, त्यो फेरि मेरो व्यक्तिगत धारणा होइन, होइन? उहाँहरूको उपस्थितिले तपाईँहरूलाई अगाडि बढ्नको लागि कतिको सहज असहज बाटो बन्ने रहेछ?
अब यस्तो खालको क्वेसन सोध्नु भएको छ कि बोल्नु पनि बात लाग्ने, नबोल्नु पनि बात लाग्ने होइन। यो क्वेसन अहिले त्यस्तै त्यस्तै नै छ। तर मेरो विचारमा अघि जुन भाइरलको कुरा भयो, भाइरल म चाहिँ यति यो कुरालाई मान्छु, एउटा सर्टेन टाइमभरिको लागि बुटुङ टुङ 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 त्यही हुन्छ नि, मान्छेले रुचायो त्यो भाइरल। तर त्यही व्यक्ति फेरि गुटुङ टुङ टुङ त्यही हिसाबमा गइरहेछ भने त्यो भाइरल होइन। त्यसलाई
डायलग।
एउटा भाइरलबाट एउटा हो अविरल भन्नु मिल्छ, राइट, अविरल भन्न मिल्छ।
अविरल।
ऊ एउटा इस्टाब्लिस सिङ्गर बन्दैछ, ऊ इस्टाब्लिस सिङ्गर भन्न मिल्छ त्यसलाई चाहिँ होइन। तर अब भाइरलले हामीलाई गाह्रो पारेको छ, एउटा स्ट्रगल गरेर आउने मान्छेलाई गाह्रो पारेको छ भन्दा पनि अब आफ्नो आफ्नो किस्मत हो, आफ्नो आफ्नो स्ट्रगल हो, आफ्नो आफ्नो मेहनत हो होइन। अब कतिको आफूले गरिन्छ र मेरो विचारमा मेहनत गर्ने मान्छेले पक्कै पनि एक न एक दिन फल मिठै खान्छ नै होइन। तर फेरि यो भन्दैमा फेरि भाइरलले पनि मिठो खाँदैन भन्ने होइन, आफ्नो आफ्नो किस्मत हो, यो त भनेको आफ्नो आफ्नो दिन हो। त्यही भएर म भाइरललाई त्यसरी पनि लिँदिनँ, राम्रो कुरा हो, हुनु पनि पर्छ। ट्यालेन्ट जहिले पनि अगाडि आउनुपर्छ, ट्यालेन्टलाई लुकाएर लुक्ने कुरो पनि होइन, जसरी पनि अगाडि आउँछ, त्यो भाइरल होस् या त्यो स्ट्रगल गरेर होस्।
एउटा सोधिहाल्छु नि, रचना बहिनीतिर आउँछु ल म। यहाँ यो जति पनि हामी उपस्थित छौँ नि, जसले भिडियो हेऱ्यौँ, भिडियोमा चाहिँ एकदमै धेरै डिप गहिरो केमिस्ट्री देखियो, रियलमा केही पाक्दैछ मकै पाके जस्तो भन्ने प्रश्न थियो यता मान्छेहरूको दुईजना बिच।
पाइयो भन्नलाई पाइयो, तर एक्ज्याक्ट कुरा चाहिँ के भनेदेखि अब
पोलेको होला नि त, पाकेको होइन पोलेको होला।
त्यही त अघि मैले भनिहालेँ, त्यो मकै कालो हुनुको कारण पनि अलिकति गहिरो छ नि त त्यहाँनिर, त्यो भिडियोमा देखिहाल्नुभयो हजुरहरूले होइन, कति खालको त्यो गहिरो डिप लभमा थियौँ हामी। अब तर रियल लाइफमा त्यो टाइपको डिप लभमा छैनौँ हामी, जस्ट हामी एउटा
नर्मल लभमा छौँ।
गुड फ्रेन्ड्समा छौँ अहिले हामी।
ए ओके, ठिक छ, बधाई छ तपाईँहरूलाई, good Friend कायमै रहोस्, मित्रता चाहिन्छ जिन्दगीमा होइन।
Thank you.
रचनाजी, तपाईँले कतिको फलो गरिरहनु भएको छ हिजो अस्तिबाट जुन जुन कुराहरू सामाजिक सञ्जालमा अब अरूकै भाषामा भन्ने भने भाइरल भइराखेको छ होइन, कतिको हेरिरहनु भएको छ,
हजुर, हेरि नै रहेको छु।
के लागिरहेछ? तपाईँ सँगसँगै उदाउनु भएको एकजना सिङ्गरले यति धेरै गाली खाइरहनु भएछ हिजो अस्तिबाट होइन।
हजुर।
त्यो उहाँले I think properly केही इन्टरभ्यूमा बोल्नु पनि भएको थिएन, तर उहाँको एउटा रियाक्सनले गर्दाखेरि त्यति धेरै नेगेटिभिटी फैलिराखेको छ होइन। कसरी निहालिरहनु भएको छ यसलाई?
खै मलाई त भन्नै के भन्नु भन्नु, जे होस् अब उसलाई चाहिँ एकदमै अब धेरै कमेन्ट नराम्रो आएर चाहिँ समीक्षालाई चाहिँ एकदमै गाह्रो भएको रहेछ, ऊ चाहिँ रोइरहेको थियो होइन। त्यो देख्दा चाहिँ मलाई चाहिँ एकदमै नराम्रो लाग्यो। अब यो कुरा म केही बोल्दिनँ कि खासमा हाम्रो गीत हेरिदिनु होला, रिलिज भएको गीत प्लिज सबैजनाले।
Thank you.
होइन, जस्तै कि तपाईँ आफै पनि भाइरल भएर आउनुभयो होइन, अनि तपाईँ आफै पनि एउटा प्रतिभामा ट्यालेन्ट थियो, तपाईँ पनि भाइरल भएर आउनुभयो। अनि त्यो अहिले चाहिँ भाइरल भनेको भनेर जुन किसिमले कसैले भन्नुहुन्छ नि, भाइरलबाट आएको भनेर कसैले भन्नुहुन्छ, त्यो सुन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ? भले तपाईँ नेपाल आइडलबाट पछि अब चर्चामा आउनुभयो होइन, तर चटपटेवाली के के भनेर तपाईँ आउनुभयो होइन, त्यसलाई त कसरी लिनुहुन्छ? त्यो भन्नै जो जसले भन्नुहुन्छ त्यसलाई के भन्नुहुन्छ तपाईँले?
मलाई त अब खुसी नै लाग्छ, भाइरल भने नि जे भने नि होइन। अब जे होस् गाएको त मन पराउनुहुन्छ नि त, मैले गीत गाउँछु भने त सबैलाई थाहा छ नि त होइन। त्यो कुरामा चाहिँ मलाई खुसी लाग्छ। भाइरलै भने पनि जे नै भने पनि मलाई चाहिँ त्यस्तो नराम्रो चाहिँ लाग्दैन।
रचनाले अलिक बेसी टिकटक बनाउँछिन् भनेर कमेन्ट आउँछ नि आजकल।
म त बनाउँछु, अब फेरि आज गीतमा पनि बनाउँछु 15-20 वटा।
बनाउनु होला। मेरो आवाज रेडियो अडियोमा जाँदैछ भने रेडियो अडियो सुन्ने सबै दर्शकलाई पनि नमस्ते। यहाँहरूलाई यहाँहरूको टिमलाई धेरै धेरै बधाई छ। जाँदा जाँदै चाहिँ मेरो जाँदा जाँदै अरूको प्रश्न छ होला, मलाई चाहिँ यहाँ रियलमा दुईजनाको भोइसमा थोरै गीत सुन्न मन लाग्यो, यदि सुनाइदिनुहुन्छ भने।
सुन न के म तिमीलाई आफ्नो भनौँ,
भन न के म तिमी
तिमी बिनै जिउँ, चुपचाप बसेर नमर मलाई, चुपचाप
जिउ चुपचाप बसेर नमर मलाई।
बोल न केमा पागल झैँ बोलिरहँ